समय व्यवस्थापन भनेको आफ्नो दिन, हप्ता र जीवनलाई सहज, सन्तुलित र अर्थपूर्ण ढङ्गले सञ्चालन गर्ने एक व्यावहारिक कला र विज्ञान दुवै हो। यसको उद्देश्य केवल कामहरू सक्नु मात्र होइन, बरु आफ्नो अनमोल समयलाई आफूले चाहेको जीवनशैली, लक्ष्य र मूल्यहरूको अनुरूप ढाल्नु हो। यसको लागि सबैभन्दा पहिले आफ्ना सम्पूर्ण कामहरू, करियर, अध्ययन, घर परिवार, स्वास्थ्य, आत्मविकासको एउटा समग्र सूची बनाउनुपर्छ। यसले दिमागबाट ती सबै कुराहरू निस्केर एउटा दृश्य रूप लिन्छ, जसले तपाईलाई भारमुक्त र स्पष्ट महसुस गराउँछ। त्यसपछि यी कामहरूलाई आइजनहावर म्याट्रिक्स जस्तै तरिकाले प्राथमिकता अनुसार क्रमबद्ध गर्नुहोस्। जुन काम जरुरी र महत्त्वपूर्ण छन्, जस्तै स्वास्थ्य सम्बन्धी, ठूलो प्रोजेक्ट, र जुन महत्त्वपूर्ण तर जरुरी छैनन्, जस्तै दीर्घकालीन सिकाइ, व्यायाम। एकपटक सूची तयार भएपछि निश्चित समय सीमा तोडेर काम गर्नुहोस्। यसको अर्थ टाइम ब्लकिङ हो। आफ्नो दिनलाई विशेष कामहरूको लागि निर्धारित घण्टा वा मिनेटको खण्डहरूमा बाँड्नुहोस्। उदाहरणको लागि 9देखि 11 बजेसम्म ठूलो प्रोजेक्टमा, 11:15देखि 12 बजेसम्म इमेल हेर्ने, यसरी। यसले एकाग्रता बढाउँछ। साथै यस प्रक्रियालाई प्रभावकारी बनाउन ध्यान भङ्ग हुने कुराहरू, जस्तो मोबाइलको अनावश्यक नोटिफिकेसन, सोशल मिडियाको असीमित स्क्रोलिङ, टिभीको पृष्ठभूमि आवाजलाई सचेत रूपमा हटाउनु वा नियन्त्रण गर्नु जरुरी छ। तपाईको कार्य वातावरण शान्त र एकाग्रतामय हुनुपर्छ। यो सबै कठिन लाग्दा पनि बीचमा छोटो विश्राम लिने तरिका, जस्तो पोमोडोरो टेक्निक, 25 मिनट काम, 5 मिनट ब्रेक अपनाउनुहोस्। यसले मानसिक थकान कम गरेर दिमागलाई पुनः चार्ज गर्न मद्दत गर्छ, जसले दिनभरिको उत्पादकता कायम राख्छ। वास्तवमा समय व्यवस्थापनको मूल आधार भनेको अहिले नै गर्नुको भावना हो। कामलाई कल र आउँदो कलमा टार्ने प्रोक्रास्टिनेसनको प्रवृत्तिलाई जितेर नियोजित रूपमा अगाडि बढ्नुहोस्। यो अभ्यास केवल काम सक्दैन, बरु तपाईमा आत्मानुशासन, आत्मविश्वास र नियन्त्रणको गहिरो भावना विकास गर्दछ। अन्ततः यसले तपाईको स्ट्रेस र हताशा घटाउँदै जीवनमा सन्तुलन कायम राख्न ठूलो भूमिका खेल्छ। जब काम, परिवार, स्वास्थ्य र आरामको लागि पर्याप्त समय मिल्छ, तब जीवन अधिक सन्तुष्टिदायक र शान्तिपूर्ण बन्छ। समय व्यवस्थापन भनेको आफूलाई कार्यको गुलाम बनाउने होइन, बरु समयलाई आफ्नो सेवक बनाउने हो, ताकि तपाईँ आफ्नो लक्ष्य र खुशीको लागि बाँच्न सक्नुहोस्।